जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू E7 भिसामा जान पाउने भएका छन्। यहाँभन्दा अगाडि G2G प्रक्रिया अन्तर्गत E9 भिसामा नेपालीहरू जाने गर्दथे। कोरियन भाषामा उत्तीर्ण गरेकाहरू विभिन्न कालखण्डलाई पार गर्दै, विभिन्न प्रक्रियाहरू पार गर्दै 2-3 वर्षसम्म कुरेर कोरिया जाने गर्दथे भने अब जसरी साउदी, कतार, दुबई, मलेसिया या भनौँ युरोपका अन्य देशहरूमा नेपालीहरू डाइरेक्ट मेनपावरबाट एप्लाई गरेर जान्छन्, त्यसै गरी कोरियाका लागि पनि जाने बाटो खुलेको छ। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरू बारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198। यो विषयमा मेरा भ्युवर सब्सक्राइबरहरूले बेला बेलामा प्रश्नहरू नसोध्नु भएको होइन। मैले यसको ठ्याक्कै उत्तर दिन सक्ने अवस्था थिएन, तर यति बेला भने यसले अन्तिम रूप धारणा गरेको छ। My dear and near viewer, नेपालबाट कोरियामा सिप र कोरियन भाषा जानेका नेपाली कामदार पठाउने सम्बन्धी कार्यविधि तेस्रो पटक संशोधन भएको छ। फेरि पनि भने कोरियामा सिप र कोरियन भाषा जानेका दुईटै भएकाहरूलाई जाने बाटो खुलेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2080 चैत्र 17 गते सो कार्यविधि स्वीकृत गरेको थियो। पहिलो संशोधन 2081 कार्तिक 7 गते, दोस्रो संशोधन 2082 असार 9 गते र तेस्रो संशोधन असार 13 गते भएको थियो। कार्यविधि एकै महिनामा दुई पटक संशोधन गरिएको छ। हालैको संशोधन अनुसार E7 भिसामा नेपालबाट कोरियामा काम गर्न जाने कामदार मेनपावरबाट पठाउने व्यवस्था गरिएको छ, तर यसको अनुगमन भने श्रम विभागले गर्दछ। अब यहाँ प्रश्न आउन सक्छ, EPS र यो E7 यो के हो त? यो बिल्कुलै फरक कुरा हो। भाषा पास गरेकाहरू जाने भिसा भनेको E9 G2G, तर यो E7 भनेको भाषा र सिप दुवै जानेकाहरू है। रोजगारदाता कम्पनीले E7 भिसाको लागत नबेहोरे श्रमिकले नै बेहोर्नुपर्छ। जस्तै कोरियाको कुनै कम्पनीले तपाईलाई लानको लागि खर्च गरेन भने त्यो खर्च तपाईले बेहोर्नुपर्छ भन्न खोजिएको हो। EPS कोरिया जाने कामदार बराबर नै कोरिया जाने श्रमिकले तिर्नुपर्ने उल्लेख छ। कोरिया स्थित नेपाली दूतावासलाई नेपाली कामदार E7 भिसामा पठाउन माग प्रमाणीकरण गर्न युजर नेम र पासवर्ड दिने प्रक्रिया परराष्ट्र मन्त्रालयले अगाडि बढाइएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्री पौडेलले कोरियामा रहेको नेपाली दूतावासलाई युजर नेम र पासवर्ड दिने प्रक्रिया अघि बढेको बताएका छन्। श्रम मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले E7 भिसाको प्रक्रिया अघि बढेर नै तेस्रो पटक कार्यविधि संशोधन भएको बताउनु भएको छ। तेस्रो संशोधनमा कुन कुन काममा जाने त भन्ने कुरा स्पष्ट उल्लेख गरिएको छ। प्रवास टिभीलाई प्राप्त जानकारी अनुसार E7 visa र EPS फरक हो है। E7 visa भनेको काम र भाषा जानेका कामदार जान पाउने भिसा हो भने EPS भनेको चाहिँ भाषा जानेर जान पाउने भिसा हो। E7 visa B2B हुनेछ। मेनपावरले डिमान्ड ल्याएपछि कोरियामा रहेको नेपाली दूतावासले मागपत्र प्रमाणीकरण गर्नेछ। सुरुमा निशुल्क रूपमा E7 भिसामा नेपाली कामदार पठाउने भनेर सिपयुक्त श्रमिक कोरिया पठाउने कार्यविधि 2080 बनेको थियो। अहिले तेस्रो संशोधनसम्म आइपुग्दा कुन कुन काममा नेपाली कामदार जान पाउने भन्ने कुरा उल्लेख छ, जुन म एकछिनमा भिडियोमा बताउने नै छु। पहिलो संशोधनमा निशुल्क कोरिया भाषा जानेको र सिप जानेका कामदार जान पाउने व्यवस्था गरिएको थियो। तेस्रो संशोधनमा भने रोजगारदाताले श्रमिक लैजाँदा लागत नबेहोरे श्रमिकले नै तिर्नुपर्छ भनिएको छ।
E7 भिसामा कोरिया जाँदा EPS मा कोरिया जान लाग्ने शुल्क बढ्ने गरी पैसा लिन नपाइने व्यवस्था छ। कुरा बुझ्नुभयो? EPS मा जाँदाखेरि तपाईको जति पैसा लगानी हुन्छ त्योभन्दा बढी पैसा लिन नपाउने व्यवस्था आउँदैछ। तर यो नियम कतिको पारदर्शी होला, मेनपावरहरूले कसरी काम गर्लान्, कुन आधारमा पठाउलान्, त्यो भने हेर्न बाँकी नै छ। आदरणीय दर्शक महानुभावहरू, अब म तपाईलाई यसको कार्यविधिको केही छोटो मिठो तरिकाले सम्झाउने प्रयत्न गर्दछु। जुन यो मसँग विधान आएको छ, कोरिया पठाउने विधान, यसलाई अलिकति एक्सप्लेन गर्छु। साथीहरू, सब्सक्राइब गर्नुभयो कि भएन? सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला है। कोरियामा E7 भिसामा जानको लागि कस्ता व्यक्तिहरू योग्य ठहरिन्छन्, अलिकति यो विषयमा चर्चा गर्न चाहे। दक्ष कामदार भनेको छ है। दक्ष कामदार यानि कि तपाईको पहिलो क्याटेगोरीमा E7 1मा व्यवस्थापक र विज्ञ तहका 67वटा कामहरूको लिस्ट आएको छ। 67वटा काम हैन। सूचना, शिक्षा, व्यापार, उद्यम, यातायात, सूचना प्रविधि, खेलकुद सहितका 15वटा सिप छन् है E7 1मा। त्यसैगरी इन्जिनियर, नर्स, प्राध्यापक, अनुवादक गरेर 36 पेसाका कामदारहरू यसमा जान सकिन्छ है। दोस्रो क्याटेगोरी मेडिकल व्यवस्थापक, कार्गो सेक्सनमा, पर्यटन रिलेटेड काममा हैन, त्यसपछि अनि एयरपोर्ट ड्युटी फ्रीमा, सेल्स सुपर मार्केटहरूमा सेल्समा जान सकिन्छ, हवाई यातायातमा स्टाफ सम्बन्धी काम जानेकोहरूलाई हुन्छ, त्यसपछि होटेलमा रिसेप्सन अनि सेफहरूको मागहरू व्यापक रूपमा छ। यी कामका लागि मेनपावरहरूले पठाउँछन्। त्यसैगरी तेस्रो क्याटेगोरी पनि छ my dear and near viewer, जसमा चाहिँ हलाल मासु काट्ने, चिडियाघरको ज्ञान भएको मान्छेहरू, जहाज र पानी जहाज, मेकानिक र कृषि प्राविधिक आदि जस्ता काममा जान सक्नेछन्। त्यसैगरी चारवटा सिपमा भने सिप भएका मान्छे, चारवटा चौथो क्याटेगोरीमा चाहिँ चारवटा सिप, जसमा चाहिँ उत्पादन र निर्माण यानि कि कृषिको सिप, पशु र माछा पालनको सिप जानेका मान्छेहरू यसमा जान सक्नेछन् भनेर तोकिएको छ है। र यी सिपहरू कोरियाको न्याय मन्त्रालयले हेरफेर गर्न सक्छ है फ्युचरमा। E7 भिसामा कामदार पठाउँदा श्रम विभागले अनुगमन गर्ने प्रावधान रहेको छ। अब रोजगारदाता कम्पनीले लागत बेहोर्दैन, कुनै कुनैले बेहोर्न सक्छन्, तर EPS मा कोरिया जाने कामदार बराबर नै E7 मा भिसा रकम लाग्ने बताइएको छ। मैले माथि नै भनिसकेँ, मेनपावरहरूले अब कसरी काम गर्छन् भन्ने कुरा हेर्न बाँकी नै छ है। अब जाउँ नेक्स्ट कुरा, इम्पोर्टेन्ट कुरा, कुन मेनपावरमा डिमान्ड आउँछ त? हेर्नुहोस्, नेपालमा 1050 या 1100 को हाराहारीमा मेनपावर छन्। जसले डिमान्ड ल्याउँछ ती डिमान्डहरूलाई दूतावासले भेरिफाई गर्छ र डिमान्ड आएपछि कुनै पनि मेनपावरबाट जान सकिन्छ। जसरी साउदी, कतार, दुबई, मलेसिया अन्य देशहरूमा डिमान्डहरू प्रमाणित गरेर जाने सिस्टम छ, त्यसै गरी मेनपावरहरूले पनि तपाईहरूलाई पठाउन सक्छन् E7 भिसामा। यसमा दुईमा छैन। त्यस कारणले गर्दा wait for the right demand, make sure that demand should be genuine है। यहाँ फेक गतिविधिहरू व्यापक बढ्छ। अब कति मेनपावरको चाहिँ अब ठग्न थालिसके होलान् हैन, लोभमा परिसके होलान्, फेक डिमान्डहरू बनाउन थालिसके होलान्। Aware my dear and near viewer, यस्ता चाहिँ कुराहरूबाट जोगिनुपर्छ। र मैले सुनिसकेको छु पोखरामा रहेका केही मेनपावर कम्पनीहरूले चाहिँ फेक डिमान्ड बनाएर पैसा असुलेका केसहरू मबाट आएका छन्। र ती मेन पावरलाई यही भिडियो मार्फत मैले भन्न चाहेँ, प्लिज हाम्रो टिम यानि कि देश परदेश मिडियाको ती टिम तपाईँको मेन पावरमा आएर छापा मार्नु नपरोस्। फेक डिमान्डहरू बनाउने होइन, जनता ठग्न पाइँदैन है, जनता ठग्न पाइँदैन। मैले यही भिडियोमा बताएको छु। र त्यो डिमान्डहरू मेरो कार्यालयसम्म आइपुग्यो भनेर हामीले त्यसलाई चाहिँ श्रम मन्त्रालयको टिम अनि पुलिस टिम प्रशासन सहित छापा मार्न नपरोस् है। र यो EPS को नाममा हुने ठगिने सम्भावना व्यापक रूपमा छ।
त्योबाट जोगिनु होला। र इपिएसमा जति पैसा लाग्छ त्यो पैसामा E7 भिसामा मेनपावरले पठाउलान्, प्रश्न चिन्ह खडा भएको छ, त्यो हेर्न बाँकी नै छ। कसरी अनुगमन गर्लान् त्यो भने हेर्न बाँकी नै छ। सुनेको अनुसार 15-18 लाखका कुराहरू आइसकेका छन् यहाँ। जोगिनु होला है, जोगिनु होला। डिमान्ड अहिलेसम्म आएको छैन। म दूतावाससँग इन्टरभ्यू लिन्छु छिटोभन्दा छिटो। So let me check about this issue in deeply है। E7 visa सिप र भाषा जानेकालाई र इपिएस भाषा परीक्षा पास गरेकालाई भएकोले फरक छ है। E7 visa र यो इपिएसमा इपिएस बन्द हुन्छ हुँदैन, त्यो फरक कुरा हुन् है, फरक कुरा हुन्। G2Gबाट भइरहेको छ काम, यसले केही पनि फरक पर्नेवाला छैन साथीहरू। सो यही हो समग्रमा। अब एउटा बाटो खुलेको छ, त्यो बाटाहरूलाई कसरी चाहिँ अगाडि बढाउँछ सरकारले त्यो हेर्न बाँकी नै छ। क्याटेगोरी पनि थाहा पाउनु भयो, कसरी जाने त्यो पनि भयो। अब मेन पावरमा कार्यविधिमा बताएअनुसार चाहिँ मेन पावरले अब उनीहरूलाई तालिम दिने एउटा संस्था पनि खोल्नुपर्छ दक्ष होइन। अब त्यो बिस्तारै अब इम्प्लिमेन्ट हुँदै जान्छ, म अपडेट दिँदै जानेछु। So keep watching, keep loving, keep supporting our YouTube channel. And if you are watching at first time, make sure you guys subscribe and hit the bell icon. Just यो भिडियो सेयर गरिदिनुहोस् है त साथीहरू। Thank you so much, bye bye, see you next episode.